काठमाडौँमा एउटा 2.5 तल्लाको घर बनाउन कति खर्च लाग्छ भन्ने प्रश्नको एकमात्र सटिक उत्तर कहिले पनि हुँदैन, किनभने यो घर 60 लाखमा पनि बन्न सक्छ र यही घर तपाईँले 1.5 करोडमा पनि बनाउन सक्नुहुनेछ। तपाईँको घर अनि त्यसको लागत खर्चको निर्धारण गर्ने भनेको तपाईँले घरमा प्रयोग गर्ने सामान, तपाईँको घर बन्ने जग्गाको स्लोप, त्यहाँ कतिको कटिङ गर्नुपर्नेछ, कतिको फिलिङ गर्नुपर्नेछ, त्यसमा तपाईँले प्रयोग गर्ने फिनिसिङका मटेरियलहरू र सँगसँगै तपाईँको जग्गा कस्तो अवस्थामा छ भन्ने कुराले पनि निक्रोल गर्दछ। यस्तोमा तपाईँले सामाजिक सञ्जालमा देख्नुभएको फोटो अथवा भिडियोको आधारमा म पनि यस्तै घर बनाउँछु र मेरो खर्च चाहिँ कति आउँछ होला भन्ने एउटा आकलन गर्न सक्नुहुन्न। यदि कसैले तपाईँलाई त्यो आकलन गरेर दिँदैछ भनेदेखि तपाईँले सोच्नु भएको रकमभन्दा 15 देखि 20 लाख तलमाथि हुन सक्दछ। तल भयो भने त तपाईँलाई फाइदा होला नै, तर माथि भयो भने तपाईँको सोच र तपाईँको बजेटमा ठुलो अन्तर आउँछ। यसले गर्दा तपाईँलाई फाइनेन्सियल म्यानेजमेन्ट गर्न ठुलो समस्या पर्न आउँछ। त्यो भएको हुनाले सुरुमा तपाईँले घर बनाउँदै हुनुहुन्छ अथवा बनाउने सोच्नु भएको छ भने तपाईँले इन्जिनियरलाई लगेर जग्गामा देखाउनुहोस्। त्यो जग्गामा तपाईँको बेस्ट घर कस्तो बन्न सक्छ भन्ने खालको एउटा रफ प्लानिङ गर्नुहोस् र त्यही रफ प्लानिङको आधारमा एउटा कस्ट निकाल्नुहोस्। यसो गर्नुभयो भने 2-4 लाखको तलमाथिमा तपाईँले एउटा टेन्टेटिभ कस्ट निकाल्न सक्नुहुनेछ। त्यो भएको हुनाले सामाजिक सञ्जालमा हेरेको भरमा घर बनाउने तयारी कहिले पनि नगर्नुहोस्, तपाईँलाई धेरै नै समस्या आउनेवाला छ। यस्तै घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी जानकारीको लागि एक्स्पर्ट सेवालाई फलो गर्नुहोला।